नेपालमा युवा जागरणका लागि विभिन्न सरकारी र गैरसरकारी सङ्घ संस्थाले निकै सक्रियता देखाइरहेका छन्। युवाहरूमा बौद्धिक क्षमताको खोजी गर्न र उनीहरूलाई कामप्रति उत्साहित बनाउन सशक्तिकरणका कार्यक्रम आयोजना गर्ने गरिन्छ। युवा सशक्तिकरणमा जोड दिनका लागि पुष्पलाल मेमोरियल फाउन्डेसनले युवा जागरण र उनीहरूको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयक गोष्ठीको आयोजना गरेको छ। स्वदेशी र विदेशी युवाहरूको सक्रियतामा गरिएको कार्यक्रमले युवा सक्रिय भए मात्र देश समृद्धितर्फ अघि बढ्ने निष्कर्ष निकालेको छ।
Leadership is not something that a person is born with or not. It is developed through practice and reflection. And the implication of this is that anyone can develop into a leader, and each leadership style can be totally unique and yet equally effective to others. So you all being here is a testament to the ability and the drive that all of you have. So the first step within this must always be to understand yourself.
युवा शक्तिलाई कुनै पनि देशको राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनको संवाहक मानिन्छ। युवा जनशक्तिको सङ्ख्यात्मक तथा गुणात्मक विकासका माध्यमबाट विकसित तथा विकासशील राष्ट्रले विकास निर्माणमा प्रगति हासिल गरेको विभिन्न तथ्यहरूले पुष्टि गरेका छन्। नेपाल विश्व युवा विकास सूचकाङ्कमा 45औं स्थानमा रहेको छ। दक्षिण एसियाका मुलुकसँग तुलना गर्दा पनि नेपालको युवा विकास सूचकाङ्क सबैभन्दा कमजोर देखिन्छ।
Talents are there since the childhood. And that sort of thing I have seen in DPRK, in Japan, in Republic of Korea, in China, in other countries. And I found that they have been searching the talents since the childhood.
नेपालमा युवा विकास तथा परिचालनका लागि 2065 सालमा नेपाल सरकारले युवा तथा खेलकुद मन्त्रालय स्थापना गरेको थियो। मन्त्रालय गठनसँगै राष्ट्रिय युवा नीति तर्जुमा गरी युवा विकास र परिचालनका विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। युवालाई मुलुकका हरेक क्षेत्रमा अग्रसर बनाउने हो भने नेपाल जस्ता अल्पविकसित मुलुक पनि समृद्धितर्फ लम्किने देखिन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।